हाम्रा सैलुङ गाउँपालिकाको वडा नम्बर 8मा रहेको भैँसे बजार चाहिँ यसरी वडा सदस्य, प्रहरी कार्यालय, वडा अध्यक्ष र यहाँका चाहिँ सबै चाहिँ यो हाम्रा व्यवसायीहरूले बजार यसरी सरसफाइ गर्दै हुनुहुन्छ। अनि विजय सर, यो चाहिँ कसको नेतृत्वमा यो बजार सरसफाइ अभियान हो?
यो हाम्रो वडावासी, प्रहरी इन्चार्ज, प्रहरी चौकी, स्वास्थ्य चौकी अनि
प्रहरी चौकी, स्वास्थ्य चौकी,
तपाईँ चाहिँ यो बजार व्यवस्थापन समितिको अध्यक्ष होइन?
बजारवासी। हजुर।
ल, एकदमै राम्रो काम गर्नुभएको छ। हाम्रो सुदीप सर नि हुनुहुन्छ, यता हल्दर साहब, असै साहबदेखि लिएर सबै
यो चाहिँ बजार व्यवस्थापन समिति र प्रहरी चौकीको साझेदारीबाट।
साझेदारीमा यसरी चाहिँ आफ्नो बस्ने ठाउँ आफै सफा गरौँ होइन भन्ने अभियानका साथ चाहिँ यसरी लागेको छ।
हजुर।
वडा अध्यक्षज्यूले पनि के यसो भन्न पाए हुन्थ्यो
हजुर हजुर, के भन्नुपर्ने हजुर? सरसफाइ हो, आफ्नो घर आँगन चोक आफैले सरसफाइ गरौँ होइन हो?
सरसफाइको विषयमा? गरौँ, सबैमा चेतना फैलियो। यो गर्मीको बेलामा चाहिँ फोहोर भयो, आफू बस्ने ठाउँ चाहिँ राम्रो भएन भने अलि समस्या हुनसक्छ भने यसले गर्दाखेरि चाहिँ यसरी अब काम हुँदैछ, एकदमै राम्रोसँग काम भइरहेछ।
बोरा त एकदम कतै छ, भोलि भोलि खोजाउनु। विनोद सर पनि आउनुभयो।
यसरी चाहिँ भएका यसरी सरसफाइ गर्दाखेरि लामखुट्टे चाहिँ यहाँ लाग्ने विभिन्न चिजहरू चाहिँ हट्ने कुरा भयो होइन। जगदीश सर, हजुरको चाहिँ भनाइ के छ त?
हजुर,
यो
हाम्रो चाहिँ बजार एकदम सफा, स्वस्थ, सुन्दर राख्ने कुरो हो।
सफा बजार, स्वस्थ बजार होइन, सुन्दर बजार।
स्वस्थ बजार, सुन्दर बजार।
ए सानी सानी नानी बहिनी पनि यो चाहिँ यसरी गर्नुपर्छ होइन।
बहिनी यता हेर त, ए फोकस गरौँ त।
हाम्रो बहिनीले पनि चाहिँ यसरी टिप्दै हुनुहुन्छ, सबै विद्यार्थी भाइ बहिनीदेखि लिएर एकदमै फोहोर छ। यो फोहोर एकदमै धेरै आएको छ। अब प्रत्येक हप्ता हप्ता 15-15 दिनमा गऱ्यो भने चाहिँ यसरी यो बजार एकदम स्वच्छ सफा र राम्रो हुन्छ नै होइन।
हजुर हुन्छ कन्ट्रोल त भइसकेको छ।
यसरी धेरै कन्ट्रोल भइसकेको छ। यसरी आफू बस्ने ठाउँ स्वच्छ सफा हराभरा भयो भने अति नै उपयुक्त राम्रो हुन्छ भन्ने भएको छ।
यसलाई चाहिँ अलिकति
एउटा चेतना पनि फैलाउन पर्ने देखिन्छ यो बजारमा चाहिँ आफ्नो ठाउँ आफ्नो स्वच्छ हुनु बनाउनुपर्छ, सफा बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ लामखुट्टे पनि चाहिँ नहुने, डेङ्गु लगायत रोगहरू चाहिँ यसरी हुन्छ। यसले चाहिँ पानी जम्ने ठाउँ पानी पनि हटाउनु पर्ने देखिन्छ। यहाँ अब अलिकति हाम्रो यो वातावरणले गर्दा पनि अलि फोहोर फोहोर पनि देखिन्छ पानी जमेर। त्यो सँगसँगै डस्टहरू बेसी भयो भने झनै चाहिँ यो सङ्क्रमण बढ्ने, चाहिँ परजीवीहरू चाहिँ एकदमै फैलिने चाहिँ काम हुँदाखेरि यसलाई हटाउनको लागि, नियन्त्रण गर्नको लागि आज चाहिँ यो बजार सरसफाइ अभियान चलाइएको छ।
बस्न नसक्ने भइसक्यो।
यो बजार व्यवस्थापन समिति, प्रहरी चौकी लगायत सम्पूर्ण यहाँका बजारवासी दाजुभाइ, दिदीबहिनी, आमा बुवा, भाइ बहिनी, भाउजू, बुहारी सबैजना मिलेर चाहिँ यो गरिएको छ। यसरी ओहो धेरै ठुलो रहेछ है ल यो चाहिँ। ओहो
भिडियो बनाउनु है, पानी रहेछ हजुर,
यहाँ चाहिँ यसरी भएको छ। जस्तै अब
पानी रहेछ यहाँ।
यसरी चाहिँ एकदमै केयरलेस तरिकाले काम गर्दाखेरि यसलाई चाहिँ अब हटाउनुपर्छ भन्ने हिसाबले यहाँ चाहिँ संरक्षण गर्दैछन्।
त्यो त्यतिर नहाल न, त्यही राख।
यहाँ मन्दिर पनि अति नै शोभायमान मन्दिर छ। मन्दिर पेरिफेरी पनि सरसफाइ हुने, विद्यालय पेरिफेरी पनि सरसफाइ हुने, त्यसपछि गएर वडा कार्यालय पेरिफेरी र बजार व्यवस्थापन समिति बजार वरिपरि पनि चाहिँ यसरी गर्दैछन्। सबैजना काममा एकदमै व्यस्त हुनुहुन्छ। हाम्रो यो फलमपोखरी सामुदायिक वनका अध्यक्षज्यू पनि त्यहाँनिर यसरी टिप्दै हुनुहुन्छ फोहोर। बजार व्यवस्थापन समितिका अध्यक्ष विजय तामाङ अति नै राम्रोसँग खोज्नु भएको छ। यो चाहिँ बुटा बुटाको पनि खोज्नु भएको छ होइन विजय दाइ?
सर हेर्नु यहाँ सबै यो बुट्टामा बढी हुन्छ नि, त्यही भएर
बुटामा बढी हुन्छ। अनि
धेरै कम हुने त।
यो चाहिँ अब निरन्तर रूपमा यो अभियान चलाइरहनु पर्ने देखिन्छ।
यो नसकुन्जेल हप्तै पछि
यो चाहिँ यो बजार अब अति चाहिँ स्वच्छ सफा हराभरा भन्दा भन्दै पनि यहाँ चाहिँ यस्तो खालको छ, पोखरी जमाएको छ, यसलाई पनि चाहिँ हटाउनु पर्ने देखिन्छ। यो चाहिँ यहाँको स्थानीयले भन्दा पनि स्थानीय सरकारले चाहिँ यसको ग्राभेल गर्ने कुरो गरिरहनु भएको छ होइन।
यसलाई ग्राभेल ल्याएर हाल्ने कुरा।
यसरी चाहिँ हाम्रो यता मुख्य बजार सकेर अब यसरी वडा कार्यालय फेरिमा आइपुगिसकेको छ बजार सरसफाइ अभियानमा लाग्दाखेरि। ओहो हो फोहोर। अनि यहाँ चाहिँ कसको अगाडि हो? यहाँ त के हो ल्याएर टन्नै थुपारेछ त। ल ल हेर्नु त यहाँनिर यो आफ्नो घर अगाडि घर वरिपरि चाहिँ यसरी चाहिँ फोहोर गर्दाखेरि।
फालेको नि हो, अबदेखि नफाल्नु होला जसले फाल्यो भने। अब यो भइसक्यो।
होइन, अब यो पहिलोचोटि त यो सबैजना बानी भएको छ नि त जतातता फाल्नलाई।
वडा अध्यक्षज्यू पनि यसरी टिप्दै हुनुहुन्छ हाम्रो धन सर।
अनि त्यस्तो अबदेखि चाहिँ नगरिदिनु होला जसले गरायो भने।
बद्री सर
हजुर सर,
सिसी क्यामेराले पनि त हेरेको छ नि, फालेछ भने त पत्ता लाउने।
बोरामा हाल्नु, पोको पारेर राख्नुपर्छ कि।
एउटा बोरामा राखेको भए
यसरी यो क्यानहरू चाहिँ एकै ठाउँ लिएर यसलाई रियुज गरेर अर्कै चाहिँ कुनै आफूलाई आवश्यक पर्ने चिजहरू बनाउन पनि सकिन्छ होइन। रियुजको लागि यसरी जता पाए त्यतै फालेर चाहिँ
यो चाहिँ राख्नुपर्छ है। कराई कन्चरे, कराई पुनी डाडु कन्चरे
गरे। यसका चाहिँ विभिन्न चाहिँ स्ट्याचुहरू बनाउन सकिन्छ, डाडु पुन्युहरू बनाउन सकिन्छ।
अस्ति देउता बनाउने नि आएको
मूर्ति पनि हाम्रो बन्छ रे भन्ने कुरा पनि सुन्यो। यो क्यानलाई चाहिँ रियुज गर्न सकियो भने।
आमा मेरो छोरा भाग्यो नि। लैजाऊ भाइ।
छोरी तिमी पनि आएको हो सरसफाइ गर्न? खोइ
उता अङ्कल हेर, हेर रे, उता हेर, उता हेर रे ल।
यता हेर यता। हेलो।
बाबु
यसरी चाहिँ बालबालिकालाई चाहिँ सानैदेखिबाट चेतना भयो भने आफ्नो ठाउँ, आफ्नो आफै बस्ने ठाउँ अति नै रमणीय तरिकाले सरसफाइ गर्न सकिन्छ। चाहिँ यो सरसफाइ कार्यक्रम अगाडि हुँदैछ।
कस्तो मास्क लाउनु सक्दिनँ फेरि म। के बानी भएको के
बाइकमा होला, आउँछ होला नि। होइन, सरसल्लाह चाहिँ गर्दै गर्नु न हौ।
र कुहिने त दुध बोरा त नहाले नि हुन्छ त तिमी।
हो।
कहाँ भेट्न नि पाउँछ? यो बोरा चाहिँ कस्तो खालको हो? फोहोर टिप्ने होला काकीतिर। नअटाएकोहरू चाहिँ यसमा हालौँ। यो।